कालोबजारीलाई चाहिँ मौलाउने काम गरिरहेको छ। यो कालोबजारीको विरुद्धमा र यो सरकार चाहिँ जनताप्रति र राष्ट्रप्रति चाहिँ आफ्नो कुनै पनि चाहिँ जिम्मेवारी बोध नगरेर एउटा हावादारीपूर्ण चाहिँ हिँड्न थालेका कारणले गर्दाखेरि यो सरकारको विरुद्धमा गरिएको यो कार्यक्रम।
ओली सरकारको संरक्षणमा भएको कालोबजारी, महँगी र शैक्षिक क्षेत्रमा भएको माफियाकरणका विरुद्धमा एउटा खबरदारी प्रदर्शन गरेका छौँ र यदि सरकारले यो संरक्षण गरिरहने, जनताले ग्यास पेट्रोल नपाउने, महँगी अचाइली हुने भने हामी यो सरकारको राजीनामाको माग गरेर केपी ओली सरकारको विरुद्धमा थप सङ्घर्षका कार्यक्रमहरू हामीले तय गरेका छौँ। त्यो कार्यक्रमसहित हामी आउँछौँ र आज नेविसङ्घले साङ्केतिक रूपमा यो विरोध कार्यक्रम प्रदर्शन गरेको छ।